तिमी गलत हौ। लाग्छ आमा तिमी गलत हौ, तिमीले गलत गर्यौ, तिमी गलत हौ, तिमीले गलत गर्यौ, तिमीले मलाई जन्म दिनु हुँदैन थियो, तिमीले मलाई तिम्रो गर्भमा बोक्नु हुँदैन थियो, विभिन्न कष्ट सहेर दिनरात रोएर। आमा, आमा तिमी गलत हौ, तिमीले गलत गर्यौ, तिमीले विभिन्न कष्ट सहेर दिनरात रोएर आँसुले मुहार धोएर पीडाका पहाडहरूलाई छातीमा बोकेर तिमीले यो गर्नु नै गलत गर्यौ आमा, मलाई गर्भमा बोक्नु नै गलत गर्यौ र अर्को गल्ती गर्यौ मलाई जन्माउनु। हुन त सोचेकी हौली पल्ला घरे साइलाले आमा बालाई राम्रोसँग स्याहार सुसार गरेको, हुन त देखेकी हौली उपल्ला घरे माइलाले बा आमालाई राम्रोसँग स्याहार सुसार गरेको, अनि बाटुलीले आफ्नो छोरालाई आँगनको डिलमा राखेर न्यानो घाममा तेल लगाइदिएको अनि तेल कानमा कुर्र हालिदिएको। आमा तिमीले यो गलत सोच्यौ आमा, त्यसैले लागे होला तिमीलाई रहर मलाई जन्माउन। आमा त्यसैले ती सबै गाउँलेको देखेर तिमीलाई लागे होला मलाई जन्माउन रहर। साँच्चै सोची हौली अनि डराई हौली समाजसँग पनि, घर परिवारसँग पनि, यो परिवेशसँग पनि, यो संस्कारसँग पनि डराई हौली आमा। कहीँ आरोप लाग्छ कि, कोही आरोप लाग्छ कि बाँझी भन्ने तिमीलाई त्यो डर पनि होला आमा। त्यसैले रहर गर्यौ होली आमा तिमीले मलाई जन्माउन, तर देखिनौ तिमीले वृद्ध आश्रमहरू बनेको र तिमीसँगैबाट सहयोग पैसा लगेको तिमीले बिर्स्यौ आमा। तिमीले त्यो बिर्सनु हुनु थिएन आमा। तिमीसँगैबाट वृद्ध आश्रम बनाउनको लागि गाउँलेहरूले पैसा लगेको अनि पारी गाउँको ठुलोले आमालाई वृद्ध आश्रम पुर्याएको कुरा कहिल्यै गहन भएर सोचेनौ आमा। तिमीले यो गलत गर्यौ, किनकि तिमीले पारीको ठुलेले आमालाई वृद्ध आश्रम पुर्याएको कहिल्यै गहन भएर सोचेनौ, मात्र सोच्यौ बुढेसकालको सहारा मलाई। अनेकौं यातनाहरू सहेर आँसुको तालमा डुबुल्की मारेर भोको पेटमा पटुकी बाँधेर आमा मलाई हुर्काउनको लागि तिमी सधैँ लागि पर्यौ। लाग्छ आमा तिमीले यही गल्ती गर्यौ। तिमीले देख्नु पर्थ्यो, तिमीले बुझ्नु पर्थ्यो, तिमीले सोच्नु पर्थ्यो यी वृद्ध आश्रम किन बने होलान्। तिमीले गलत गर्यौ आमा यो नसोचेर। भविष्यका सपना साकार गर्न बुढेसको लट्ठी दह्रो बना भोकै सुत्ने गरेका ती निष्कर्षहरू ती फगत गर्यौ आमा, ती निष्कर्षहरू ती गलत गर्यौ आमा तिमीले। ती निष्पाएर फाँट जस्तै चिरिएका तिम्रा ती पैतालाहरूले छर्लङ्गै देखाइदिएका छन् आमा। तिमीले कुरिरहेकी छौ मलाई, कुरिरहेकी छौ मलाई या मृत्युलाई थाहा छैन। ढुक्क हौ आमा, आश गर आमा, पक्का आउनेछ तिमीलाई लिन, तर तिम्रो छोरा होइन, तिम्रो छोरा आउने छैन। आश नगर, अब तिम्रो छोरा आउने छैन, किनकि तिम्रो जरुरत छैन उसलाई। तिमीले भोकै बसेर तिमीले दिएको संस्कार र खुवाएको लिटो अनि तिम्रो स्तनपानले ऊ बलियो भएको छ। तिमीले तिम्रा सपनाहरू बेचेर पढाएको शिक्षाले ऊ सक्षम भएको छ। तिमीले यही गलत गर्यौ आमा, यसलाई गर्भमा बोक्यौ। मलाई नकुर आमा, मात्र तिमीलाई लिन ढिलो चाँडो आउनेछ मृत्यु, तर तिमीलाई लिन म आउने छैन, किनकि तिम्रो त्यो सेतै फुलेको कपाल, नाकभरि सिगान, चाउरी परेका गाला, फुटेका ती पैताला, गाँठा परेको निधार, तिमीले खोक्ने खोकी, यी सबै देखेर बच्चाहरू पनि आत्तिनेछन्, डराउनेछन्, चिर्लाउनेछन्। तिमीले गर्ने कचकच, तिमीले सोच्ने प्रश्नहरू, तिमीले सोध्ने प्रश्नहरू, तिमीलाई गर्ने स्याहार, तिमीलाई तिम्रा चाहनाहरू, तिम्रा इच्छाहरू मैले र मेरो परिवारले पुरा गर्ने फुर्सद छैन आमा। प्लिज, कुन्नी किन जन्माइथ्यौ, मैले तिमीलाई जन्माउन भए भनेको थिएँ र बाँझै बसेको भए हुन्थ्यो आमा। तिमीले बाँझै नबसेर पनि गलत गर्यौ आमा, तिमीले गलत गर्यौ आमा मलाई जन्माएर। तिमीले जन्माएर गलत गर्यौ र अहिलेसम्म पनि मलाई पर्खेर गलत गर्यौ आमा। सोचे कि हौली छोरो हराएको छ, मलाई खोजिरहे होला, मेरो यादमा तडपिरहे होला, भोकै बसे होला, ननिदाए होला। तर यो पनि तिमीले गलत सोच्यौ आमा। मैले नै तिमीलाई यहाँ छोडेको हुँ, म हराएको होइन आमा, म तिमीबाट हराएको न्यु पारेको हुँ। त्यसैले मलाई कुर्नेर आउँछ कि भनी फेरि अर्को गलत आशा नगर आमा। हो, मसँग दुईवटा बाटा छन् सोच्दै हौ, यो पनि तिमीले गलत सोचिरहेछौ। तिम्रो बाटो मात्र एउटा छ कि मृत्यु, मात्र मृत्यु। तिम्रो छोरा छैन अर्को बाटो अब तिमीलाई लिन आउने छैन। नसोच, मेरो बाटो नहेर आमा, मात्र एउटा मात्र मृत्युको बाटोको तिम्रो क्रिया र श्राद्ध सधैँ गरिरहनेछु, सधैँ गरिदिनेछु आमा। ढुक्क भौ तिमी, तिम्रो श्राद्ध र क्रिया म गरिरहनेछु। तिम्रो श्राद्धको तिथि पारेर मैले धेरैलाई खाना खुवाउनेछु आमा, धेरै अनाथहरूलाई खाना खुवाउनेछु आमा, वृद्ध आश्रमहरूमा मैले खाना खुवाउनेछु आमा, तिम्रो श्राद्धको तिथि पारेर। मेरो बाटो नहेर आमा। तिमीले गलत गर्यौ आमा मलाई जन्माएर, तिमीले गलत गर्यौ आमा मलाई हुर्काएर, तिमीले गलत गर्यौ आमा मलाई पढाएर, तिमीले गलत गर्यौ आमा। म गलत होइन आमा, तिमी गलत हौ, किनकि तिमीले मलाई जन्मायौ। तिमी गलत हौ लाग्छ आमा, तिमी गलत हौ, तिमीले गलत गर्यौ, तिमी गलत हौ, तिमीले गलत गर्यौ, तिमीले मलाई जन्म दिनु हुँदैन थियो, तिमीले मलाई तिम्रो गर्भमा बोक्न हुँदैन थियो। विभिन्न कष्ट सहेर दिनरात रोएर आमा, आमा तिमी गलत हौ, तिमीले गलत गर्यौ। तिमीले विभिन्न कष्ट सहेर दिनरात रोएर आँसुले मुहार धोएर पीडाका पहाडहरूलाई छातीमा बोकेर तिमीले यो गर्नु नै गलत गर्यौ आमा, मलाई गर्भमा बोक्नु नै गलत गर्यौ र अर्को गल्ती गर्यौ मलाई जन्माउनु। हुन त सोचे कि हौली पल्ला घरे साइलाले आमा बालाई राम्रोसँग स्याहार सुसार गरेको, हुन त देखेकी हौली उपल्ला घरे माइलाले बा आमालाई राम्रोसँग स्याहार सुसार गरेको, अनि बाटुलीले आफ्नो छोरालाई आँगनको डिलमा राखेर न्यानो घाममा तेल लगाइदिएको अनि तेल कानमा कुर्र हालिदिएको। आमा तिमीले यो गलत सोच्यौ आमा, त्यसैले लागे होला तिमीलाई रहर मलाई जन्माउन। आमा त्यसैले ती सबै गाउँलेको देखेर तिमीलाई लागे होला मलाई जन्माउन रहर। साँच्चै सोची हौली अनि डराई हौली समाजसँग पनि, घर परिवारसँग पनि, यो परिवेशसँग पनि, यो संस्कारसँग पनि डराई हौली आमा। कहीँ आरोप लाग्छ कि, कोही आरोप लाग्छ कि बाँझी भन्ने तिमीलाई त्यो डर पनि होला आमा। त्यसैले रहर गर्यौ होली आमा तिमीले मलाई जन्माउन, तर देखिनौ तिमीले वृद्ध आश्रमहरू बनेको र तिमीसँगैबाट सहयोग पैसा लगेको तिमीले बिर्स्यौ आमा। तिमीले त्यो बिर्सनु हुनु थिएन आमा। तिमीसँगैबाट वृद्ध आश्रम बनाउनको लागि गाउँलेहरूले पैसा लगेको अनि पारी गाउँको ठुलोले आमालाई वृद्ध आश्रम पुर्याएको कुरा कहिल्यै गहन भएर सोचेनौ आमा। तिमीले यो गलत गर्यौ, किनकि तिमीले पारीको ठुलेले आमालाई वृद्ध आश्रम पुर्याएको कहिल्यै गहन भएर सोचेनौ, मात्र सोच्यौ बुढेसकालको सहारा मलाई। अनेकौं यातनाहरू सहेर आँसुको तालमा डुबुल्की मारेर भोको पेटमा पटुकी बाँधेर आमा मलाई हुर्काउनको लागि तिमी सधैँ लागि पर्यौ। लाग्छ आमा तिमीले यही गल्ती गर्यौ। तिमीले देख्नु पर्थ्यो, तिमीले बुझ्नु पर्थ्यो, तिमीले सोच्नु पर्थ्यो यी वृद्ध आश्रम किन बने होलान्? तिमीले गलत गर्यौ आमा यो नसोचेर। भविष्यका सपना साकार गर्न बुढेसको लट्ठी दह्रो बना भोकै सुत्ने गरेका ती निष्कर्षहरू ती फगत गर्यौ आमा, ती निष्कर्षहरू ती गलत गर्यौ आमा तिमीले। ती निष्पाएर फाँट जस्तै चिरिएका तिम्रा ती पैतालाहरूले छर्लङ्गै देखाइदिएका छन् आमा। तिमीले कुरिरहेकी छौ मलाई, कुरिरहेकी छौ मलाई या मृत्युलाई थाहा छैन। ढुक्क हौ आमा, आश गर आमा, पक्का आउनेछ तिमीलाई लिन, तर तिम्रो छोरा होइन, तिम्रो छोरा आउने छैन। आश नगर, अब तिम्रो छोरा आउने छैन, किनकि तिम्रो जरुरत छैन उसलाई। तिमीले भोकै बसेर तिमीले दिएको संस्कार र खुवाएको लिटो अनि तिम्रो स्तनपानले ऊ बलियो भएको छ। तिमीले तिम्रा सपनाहरू बेचेर पढाएको शिक्षाले ऊ सक्षम भएको छ। तिमीले यही गलत गर्यौ आमा, यसलाई गर्भमा बोक्यौ। मलाई नकुर आमा, मात्र तिमीलाई लिन ढिलो चाँडो आउनेछ मृत्यु, तर तिमीलाई लिन म आउने छैन, किनकि तिम्रो त्यो सेतै फुलेको कपाल, नाकभरि सिगान, चाउरी परेका गाला, फुटेका ती पैताला, गाँठा परेको निधार, तिमीले खोक्ने खोकी, यी सबै देखेर बच्चाहरू पनि आत्तिनेछन्, डराउनेछन्, चिल्लाउनेछन्। तिमीले गर्ने कचकच, तिमीले सोच्ने प्रश्नहरू, तिमीले सोध्ने प्रश्नहरू, तिमीलाई गर्ने स्याहार, तिमीलाई तिम्रा चाहनाहरू, तिम्रा इच्छाहरू मैले र मेरो परिवारले पुरा गर्ने फुर्सद छैन आमा। प्लिज, कुन्नी किन जन्माइथ्यौ, मैले तिमीलाई जन्माउन भए भनेको थिएँ र बाँझै बसेको भए हुन्थ्यो आमा। तिमीले बाँझै नबसेर पनि गलत गर्यौ आमा, तिमीले गलत गर्यौ आमा मलाई जन्माएर, तिमीले जन्माएर गलत गर्यौ र अहिले।